सिद्धिचरण नगरपालिका वडा नम्बर 4 को रुम्जाटारमा 10 रोपनी क्षेत्रमा फैलिएको यो गुम्बा प्रदेश नम्बर 1 कै ठूलो बौद्ध गुम्बा भएको निर्माण समितिको दावी छ। स्थानीय बौद्ध मार्गी गुरुङ समुदायको पहलमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट सहयोग रकम जुटाएर गुम्बा निर्माण गरिएको हो।
यो हाम्रो एउटा बुढापाकाको सपना थियो, झन्डै 2060 सालतिर उहाँले गुम्बा बनाउनु पर्छ भन्ने प्रस्ताव ल्याएको हुनाले हामी चाहिँ अलि बाहिर थियो। त्यस कारणले उहाँहरूको कुरालाई हामीले स्वीकारेर पहिला लामा गुरुङ गुठीले चाहिँ स्टार्ट गरेको थियो। उहाँले यहाँ जग्गाहरू थुप्रै खोजे, तर यति ठुलो पाएन, सानो पाएको हुनाले सबै रुम्जाटारेहरू सबै लागेको हुनाले ठुलो बनाउने 10 रोपनी भनेर चाहिँ उहाँलाई हामीले सहयोग गरेको हुनाले पहिला सुरुमा चाहिँ लामा गुरुङ गुठी काठमाडौँले चाहिँ भिजन ल्याउनु भएको।
गुम्बा निर्माणका लागि 4 वर्ष अगाडि अभियान थालिएको थियो। गुम्बाको भवन निर्माण सम्पन्न भएपछि बौद्ध परम्परा अनुसार बुद्धको मूर्ति स्थापना गरेर सञ्चालनमा ल्याइएको छ, जसमा 10 करोड लागत अनुमान गरिएको गुम्बा परिसरमा धर्मगुरु तथा लामा निवास भवन निर्माण गर्ने तयारी गरिएको छ। साथै गुम्बामा धार्मिक पुस्तकालय, सांस्कृतिक सङ्ग्रहालय, ऐतिहासिक दस्तावेज लगायतका वस्तु राखिने योजना बनाइएको छ।
स्पेसली हाम्रो अब रुम्जाटार गुरुङ जातिहरूको चाहिँ घना बस्ती तपाईँहरू सबैलाई थाहा छ। तैपनि हामी यहाँ कस्तो छ भने पूर्वेली गुरुङहरू हामी पश्चिमको जस्तो बुद्ध धर्मको हामीले पुरानो धर्म हुँदाहुँदै पनि हामीले यहाँ सञ्चालन गर्न सकेका छैन। तर यसलाई चाहिँ हामीले यो राख्यो भने हाम्रो पुरानो परम्परागत धर्ममा हामी अलिकता आश्रित हुन्छ भन्ने कुरा हो।
राडीपाखी र घुमिफिरी रुम्जाटार उखानबाट परिचित रुम्जाटारलाई पर्यटकीय हिसाबले समेत विकास होस् भन्ने स्थानीयले चाहना राखेका छन्।